गर्न सकेका कामहरू त्यहाँबाट मैले पुरा गरेँ। तसर्थ आज मैले मञ्चमा देखिरहेको छु नगर सभापति, प्रदेश सभापति, क्षेत्रीय सभापति, जिल्ला सभापति मञ्चमा रहेको अवस्थामा र राष्ट्रव्यापी रूपमा अब सक्षम महिलालाई नेतृत्व दिनुपर्छ भनेर जुन राष्ट्रिय अभियान पनि चलिसकेको छ, म पनि सक्षम छु भनेर मैले दावा गरिरहेको छु। तसर्थ अब आगामी दिनमा यो गैँडाकोटको नेतृत्व लिनका लागि म तयार रहेको जानकारी गराउँदै त्यो टिकटका लागि यहाँहरू सबैले मलाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि मैले राखेको छु। र गैँडाकोटको नेतृत्व 5 वर्षका लागि अब महिलाको नेतृत्व हेरिदिनका लागि पनि म यहाँहरू समक्ष सबैलाई आग्रह गर्दै आज फागु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै पनि गैँडाकोटको विगतको हेर्दाखेरि हामीलाई लाजमर्दो अवस्था पनि भयो। अब त्यो अवस्था सिर्जना हुन नदिनका लागि क्रियाशील सदस्यहरूदेखि लिएर सबै नेतागणहरू एक ठाउँमा उभिएर अगाडि बढ्नुपर्ने आवश्यकता अहिलेको छ। त्यसैले नगरपालिकाको स्थानीय तहको अबको चुनावमा हामीले गैँडाकोट नगरपालिकामा हाम्रो सबै टिमहरू यो वडाका 5 जना र मेयर उपमेयर गरेर 7 जनालाई चाहिँ विजय गराएर आफ्नो वडाबाट 18 वडाबाट त्यसरी हामी अगाडि बढ्न सक्यौँ भने अनि हाम्रो जित हुनेछ र नगरपालिकामा गर्ने योजनाहरू हाम्रो पकडमा हुनेछन्। हामीले चाहेको योजना गर्न सक्नेछौँ। हाम्रा घोषणापत्रमा उल्लेख भएका कुराहरू हामीले सहज पुरा गर्न सक्नेछौँ। तसर्थ सबै अब आगामी दिनमा सावधानीपूर्वक अगाडि बढिदिनु हुनका लागि पनि हार्दिक आग्रह गर्न चाहन्छु।
हामी आफ्नै कमजोरीले गर्दाखेरि हामीले हाम्रो यहाँको मेयर गुमाउन पर्यो र उपमेयर त सफल पाउनु हो, तर मेयर गुमाउनु पर्यो, बडो दुःखको कुरा हो। गैँडाकोट यस्तो ठाउँ हो जुन ठाउँमा हाम्रोभन्दा बाहिरका मानिसहरूले, बाहिरी जिल्लाका मानिसहरूले यहाँ एउटा लट्ठी उठाए पनि, काङ्ग्रेसले लट्ठी उठाए पनि चुनाव जित्छ भन्ने ठाउँ हो यो। तर दुर्भाग्यवश हार्न पर्यो। गएको चुनावमा हाम्रो पूर्वदेखि पश्चिमसम्म वामदेव गृहमन्त्री हुँदाखेरि पूर्वदेखि पश्चिमसम्म राजमार्गमा एउटा पनि ठाउँ काङ्ग्रेसले नजितेको ठाउँ त्यस बेला पनि नेपाली काङ्ग्रेसले गैँडाकोटमा जितेको थियो र कम्युनिस्टहरूले भन्ने गरेको थिए हामीले गैँडाकोटलाई कुनै पनि हालतमा हराउन नसक्ने हो भनेर भनेको थिए। तर दुर्भाग्यवश गएको चुनावमा हामीले हार खानु पर्यो र यही वार्ड पनि हामीले हार्नु पर्यो। 5 नम्बर वार्ड हार्नु पर्यो, 9 नम्बर वार्ड हार्नु पर्यो, 2 नम्बर वार्ड हार्नु पर्यो। यसरी हार्दै जाँदाखेरि हामीहरू केही मानिस पनि भयौँ र अब मलाई जहाँसम्म लाग्छ अब आउने चुनावमा सायद हामीले 18वटै चुनाव के अरे वार्डमा हामीले काङ्ग्रेसको झन्डा फहराउन जाउँ भन्ने मैले आशा लिएको छु। हुन त यहाँ मलाई दिदीबहिनीहरूले त थाहा छैन, दाजुभाइहरूले यो खुट्टा कमाउने नेता भनेर भन्नुहुन्छ। मैले 12औँ महाधिवेशनमा पनि सभापतिको दावेदारी गरेको थिएँ, 13औँ पनि गरेको थिएँ, अहिले 14औँ पनि मैले दावेदारी गरेको थिएँ, तर तिनटै उसमा मैले छोडिदिएँ। र गएको नगरपालिकाको मेयरमा पनि मैले चाहिँ दावेदारी गरेको थिएँ, तर यही हाम्रा साथीहरूले गर्दाखेरि मैले त्यो पनि छोडिदिएँ। तर अहिले त्यो खुट्टा मैले कमाउने छैन र त्यो खुट्टा मैले अहिले दह्रोसँग टेक्नेछु र त्यो मैले यहाँ अहिले यहीँबाटै चाहिँ उद्घोष गरेँ। त्यस कारणले गर्दाखेरि म सबै दाजुभाइ दिदीबहिनीहरूसँग अनुरोध गर्दछु, मैले अब खुट्टा कमाउने छैन भनेर। र अन्त्यमा म हाम्रो गोपालजीलाई धन्यवाद दिन चाहन्छु कि उहाँले आफ्नो घर पार्टी कार्यालयलाई दिएर एउटा सुरुवात गर्नुभयो र त्यो राम्रो कामको सुरुवातलाई म उहाँलाई धन्यवाद दिँदै।